नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। समाजवादी मोर्चाले धनगढीमा राखेको सभा स्थगित। एमसीसी परियोजनाबारे मोर्चा घटकबीच मत बाँझिएका कारण सभा स्थगित भयो। कैलालीको गोदावरी नगरपालिका 4 को वडा कार्यालयको भवन सामुदायिक वनभित्र निर्माण हुँदै वनभित्र भवन निर्माण नगर्न पत्राचार गरेर अटेरी गरेपछि कामदारलाई सब डिभिजन वन कार्यालयले नियन्त्रणमा लियो। कञ्चनपुरको पुनर्वासमा खेती नष्टपछि बाढीमा केमिकल मिसिएको पुष्टि गर्न पानी परीक्षणका लागि काठमाडौँ पठाइयो। रिपोर्टका आधारमा किसानलाई क्षतिपूर्ति दिलाइने। र कञ्चनपुरमा यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका शिक्षकमाथि कुटपिटपछि भएको आन्दोलन फिर्ता, बन्द रहेका विद्यालय बुधबारदेखि सुचारू। अब सुदूरपश्चिम न्यूज विस्तारमा। तयारी नपुगेकाले समाजवादी मोर्चाले राखेको धनगढीमा सभा स्थगित भएको छ। समाजवादी मोर्चाले बुधबार दिउँसो 1 बजे सुदूरपश्चिमको धनगढीमा सभा राखेको थियो। एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले तयारी नपुगेकाले स्थगित गरिएको बताउनुभयो। धनगढीको सभाको व्यवस्थापन एकीकृत समाजवादीकै भागमा परेको छ। समाजवादी मोर्चाले सातै प्रदेशमा सभा गर्दैछ। भदौ 8 गते वीरगञ्जमा र मंगलबार लुम्बिनी प्रदेशको बुटोलमा सभा आयोजना गरिएको थियो। बुधबारबाट कार्यान्वयन सुरु हुने एमसीसी परियोजनाको विपक्षमा रहेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गाउँ केन्द्रित विरोध गरिरहेको छ। बुधबारको कार्यक्रममा उहाँले नआउने तयारी गर्नुभएको थियो। बुटोलको सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयनमा आउनुपर्ने बताउनुभयो। यस्तै मोर्चाको एउटा घटक एकीकृत समाजवादीले त एमसीसी परियोजना कार्यान्वयनको अनुगमनका लागि संसदीय समिति बनाउनुपर्ने बताउँदै आएको छ। एमसीसी परियोजनाबारे मोर्चा घटकबीच मत बाँझिएको कारणले पनि बुधबार धनगढीमा हुने भनिएको सभा सरेको हुन सक्ने नेताहरूले बताएका छन्। यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका शिक्षक माथि कुटपिट भएको विषयलाई लिएर कञ्चनपुरमा भएका आन्दोलनका कार्यक्रम फिर्ता लिइएको छ। नेपाल शिक्षक महासंघ कञ्चनपुरले बुधबारदेखि बन्द रहेका विद्यालय खुलाउने गरी भइरहेका आन्दोलनका कार्यक्रम मंगलबार फिर्ता लिएको हो। गत भदौ 3 गते भीमदत्त नगरपालिका 10 को सिद्धनाथ माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र प्रसाद जोशीमाथि कुटपिट भएको थियो। उहाँमाथि सोही विद्यालयको कक्षा 10 मा अध्ययनरत एक छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। आरोपपछि प्रहरीले पक्राउ गरेर लैजाने क्रममा आक्रोशित भिडले शिक्षक जोशीमाथि कुटपिट गरेको थियो। ज्यान लिने गरेर शिक्षकमाथि कुटपिट भएको भन्दै नेपाल शिक्षक महासंघ कञ्चनपुरले आपत्ति जनाएको छ। विद्यालय हाताभित्र पसेर शिक्षक जोशीमाथि निर्घात कुटपिट गर्ने समूह र सो घटनास्थलमा खटिएका प्रहरीलाई कारबाहीको माग गर्दै सोमबारदेखि जिल्लाव्यापी शिक्षण संस्था बन्द गरेको थियो। उनीहरूको माग अनुसार जिल्ला प्रशासन कार्यालयले सोमबार प्रहरी अधिकृतमाथि छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी धर्मराज जोशी संयोजक रहेको 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा जनपद प्रहरी र सशस्त्र प्रहरीका डीएसपीहरू तथा राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त अनुसन्धान निर्देशक रहेका छन्। यो समितिले सुरक्षा निगरानीमा रहेका शिक्षकमाथि कसरी कुटपिट भयो भन्ने विषयमा अनुसन्धान र छानबिन गर्ने प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो। शिक्षकमाथि कुटपिट गरेको भन्दै केही व्यक्तिको नाममा किटानी जाहेरी दिइएको थियो। सो अनुसार प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। जाहेरी अनुसार अझै 2 जना फरार रहेका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यौन दुर्व्यवहारको आरोप लागेका शिक्षक जोशी अहिले प्रहरीको निगरानीमा धनगढीको निसर्ग अस्पतालमा उपचारत हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश डाँगीका अनुसार उहाँमाथि यौन दुर्व्यवहार गर्न नहुने मुद्दा दर्ता भएर थप कारबाहीका लागि प्रक्रिया अघि बढेको छ।
कञ्चनपुरको पुनर्वास नगरपालिकामा बाढीमा उखु मिलले मिसाएको केमिकल पसेर करिब 445 हेक्टर क्षेत्रफल खेतको उखु र धान खेतीमा क्षति पुर्याइएपछि किसानहरूले क्षतिपूर्तिको माग गरिरहेका छन्। पुनर्वास नगरपालिकाले अहिले क्षति भएका ठाउँमा एकिन विवरण सङ्कलनको काम गरिरहेको जनाएको छ। किसानहरूले मिलले बाढीमा रसायन मिसाएका कारण ठूलो मात्रामा खेतीमा क्षति भएको दावी गरे पनि मिलले सो कुरा स्वीकार गरेको छैन। उसले रसायन मिसिएको पुष्टि भएपछि मात्रै किसानलाई क्षतिपूर्ति दिने बताएको छ। भागेश्वर मिल र स्थानीय बीच भएको सहमतिमा किसानका खेतमा जम्मा भएको पानी परीक्षणका लागि काठमाडौँ पठाइएको छ। त्यसपछि रिपोर्टको आधारमा थप काम हुने पुनर्वास नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत शिवराज भट्टले जानकारी दिनुभयो। कैलालीको गोदावरी नगरपालिका 4 को वडा कार्यालयको भवन सामुदायिक वनभित्र निर्माण गर्न लागि पाइएको छ। नगरपालिकाको खैराना पुल नजिक बसन्तपुर सामुदायिक वनभित्र भवन निर्माण गर्न लागि पाइएको हो। सो भवन निर्माण नगर्न सब डिभिजन वन कार्यालयले पटक पटक पत्राचार गरे पनि नमानेपछि निर्माण गरिरहेका कामदारहरूलाई डिभिजन वन कार्यालयले नियन्त्रणमा लिएको छ।
कैलालीको गोदावरीमा वडा कार्यालयको भवन वनमा निर्माण भइरहेको भन्दै सब डिभिजन वन कार्यालयले कामदारलाई नियन्त्रणमा लिएको छ। नगरपालिकाको वडा नम्बर 4 को कार्यालय सामुदायिक वनमा निर्माण गर्न नमिल्ने वनको भनाइ छ। सब डिभिजन वन कार्यालय अत्तरियाका प्रमुख निरञ्जन कडालको नेतृत्वमा खटिएको टोलीले भवन निर्माणको काम गरिरहेका मजदुरलाई नियन्त्रणमा लिएको हो। नगरपालिकाले अतिक्रमित जग्गा फिर्ता ल्याउनुको साटो आफै वन अतिक्रमण गरेको छ। यसरी सामुदायिक वनमा कुनै पनि संरचना बनाउन नमिल्ने भए पनि नगरपालिकाले वन ऐन विपरीत काम गर्न खोजेको सब डिभिजन वन कार्यालय अत्तरियाले जनाएको छ। सो निर्माणको विषयमा वन कार्यालयसँग कुनै जानकारी नै नगराएको बुझिएको छ।
अब बिना भोगाधिकार हैन, बिना सहमति बनिरहेको छ त्यहाँ। अनि हामीले चाहिँ उहाँहरूलाई अब सामुदायिक वनलाई चाहिँ त्यो रोक्न भनेर पत्र पनि दिएका छौँ। सामुदायिकले पनि चाहिँ त्यो गरिरहेको छ आफ्नो पहल र त्यहाँ चाहिँ हामी चाहिँ त्यो वडा कार्यालय बिना भोगाधिकार हामी बन्न दिँदैनौँ। त्यो वडा कार्यालय बनिरहेको वडा कार्यालय अवैधानिक छ, त्यसलाई हामी चाहिँ बन्न दिँदैनौँ।
गोदावरी नगरपालिकाले वडा कार्यालयको भवन निर्माणका लागि वन कब्जा गर्न खोजेको आरोप लाग्न थालेको छ। वनमा कुनै पनि संरचना निर्माण गर्न नमिल्ने भए पनि नगरपालिकाले जबरजस्ती कार्यालय निर्माणको थालनी गरेको हो। गोदावरी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष हेमप्रकाश मल्लले पूर्व वडा कमिटीबाट सर्वदलीय बैठक राखी सो ठाउँमा भवन निर्माण गर्ने निर्णय भएको बताउनुभयो। आफूले बजेटको व्यवस्था गरेर सो निर्माणको पालना मात्र गरेको उहाँको भनाइ छ।
यो विगतको वडाले नै के अरे वडा कमिटीले मभन्दा अगाडिको 74 सालमा निर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो प्रेम भण्डारीज्यू। त्यति बेला म त 79 साल गरे हो, निर्वाचित भयो, 78 सालमै निर्णय भयो हो। सबैको पाइक पर्ने अनि त्यो समुदाय वनको बिचमै युवाहरूले खेलसेल खेल्ने त्यो खाली ठाउँ रुखसुख नभएको खाली ठाउँ थियो, त्यहाँ बनाउने भनेर सर्वदलीय सर्वपक्षीय त्यति बेला निर्णय भएको थियो। र यसपालि मैले उ गर्दा यो बजेटको जोखो भयो यसपालि। अनि कहाँ बनाउने, अब कहाँ बनाउने भन्दा पनि अब त्यो पहिले नै निर्णय भइसकेको हुनाले त्यसैलाई निरन्तरता दिएको हो यसले यसपालि।
अहिले अधिकांश स्थानीय तह अतिक्रमण हटाउन लागि परेका छन्। वडा कार्यालय नै निर्माण गर्न भए पनि सार्वजनिक जग्गा खोजी गरी यस्ता संरचना निर्माण गर्नुको साटो गोदावरी नगरपालिका वन अतिक्रमण गर्न खोजिरहेको पाइएको हो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
धनगढीका व्यवसायी मिलन कुँवरले जन्मदिनको अवसरमा दृष्टि फाउन्डेसनलाई खाद्यान्न वितरण गर्नुभएको छ। उहाँले बुधबार दृष्टि फाउन्डेसनमा गएर मानसिक सन्तुलन गुमाएर सडकमा आएका महिलाहरूको आश्रय बनेको सो संस्थालाई जन्मदिनको अवसरमा खाद्यान्न वितरण गरेर सहयोग गर्नुभएको हो।
बेसहाराको सहारा हाम्रो दृष्टि फाउन्डेसनले गत 3-4 वर्षदेखि हामीले निरन्तर सहयोग गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि यसो सहयोग गर्नु रहोस्।
उहाँको खाद्यान्न वितरण कार्यक्रममा अभिनेता पल शाह पनि सहभागी हुनुहुन्थ्यो। दृष्टि फाउन्डेसनमा पुग्नुभएका अभिनेता शाहले आफ्नो तर्फबाट पनि आगामी दिनमा सक्दो सहयोग गरेर समाज सेवामा लाग्ने बताउनुभयो। उहाँले असहायहरूलाई सहयोगी दाताहरूले नयाँ जीवन मिल्ने हुँदा समाज सेवामा हात अगाडि बढाउने बताउनुभयो।
बल्ल देखेँ मैले यो फाउन्डेसन चाहिँ यहाँ छ भनेर धनगढीमा। धनगढी चाहिँ मेरो म थर्ड टाइम हो है, थर्ड टाइम म आएको। अब चाहिँ म आउनेछु यहाँ नेक्स्ट टाइम पनि आउनेछु यहाँ।
डोटीमा ड्युटीमा रहेको अवस्थामा एकजना प्रहरी हवलदारको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय दिपायलमा कार्यरत दिपायल सिलगढी नगरपालिका वडा नम्बर 1 तिखाका प्रहरी हवलदार नवराज खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र धमालाले बताउनुभयो। डोटी दिपायल विमानस्थलमा ड्युटीमा रहनुभएका हवलदार खड्का बेहोस अवस्थामा भेटिएपछि उपचारका लागि शैलेश्वरी अस्पताल दिपायलमा लगिएको थियो। अस्पताल पुगे लगत्तै उहाँलाई मृत घोषणा गरिएको थियो। विगत लामो समयदेखि डिप्रेसनको औषधि सेवन गर्दै आउनुभएका खड्काको मृत्युको कारण भने खुल्न नसकेको प्रहरी उपरीक्षक धमलाले बताउनुभयो। कञ्चनपुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बेलौरी नगरपालिकाका नगर प्रमुख मोतीलाल चौधरीका 72 वर्षीय बुवा जनकलाल चौधरी रहनु भएको छ। उहाँलाई मंगलबार साँझ नुहाउने क्रममा पानीको मोटर चलाउने क्रममा विद्युतको तारबाट करेन्ट लागेको थियो। बेहोस अवस्थामा रहेका चौधरीको धनगढीको निसर्ग अस्पतालमा उपचारको क्रममा मंगलबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश डाँगीले जानकारी दिनुभयो। कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। मंगलबार दिउँसो बेलडाडी गाउँपालिका 1 को हुलाकी राजमार्गमा सुदूरपश्चिम प्रदेश 02003 प 7211 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। उक्त मोटरसाइकल सडकमा रहेको खाल्डोमा परेर अनियन्त्रित भएर दुर्घटनामा परेको हो। दुर्घटनामा सोही ठाउँका सो मोटरसाइकलका चालक 36 वर्षीय सुनिल सार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिनुभयो। गम्भीर घाइते हुनुभएका सार्कीको उपचारका क्रममा महाकाली प्रादेशिक अस्पतालमा मृत्यु भएको डीएसपी डाँगीले बताउनुभयो। बडीमालिकाको जात्रामा गएका एक तीर्थयात्रीको लेक लागेर मृत्यु भएको छ। बाजुराको त्रिवेणी नगरपालिका 1 का 23 वर्षीय भरत बुढाको मृत्यु भएको हो। बडीमालिकाको दर्शन गर्न गएका बुढा अक्सिजन अभावका कारण बाटोमै अचेत हुनुभएको थियो। अचेत अवस्थामा भेटिनुभएका उहाँको दुर्गा भञ्जन गुल्म बाजुराद्वारा सञ्चालित स्वास्थ्य शिविरमा उपचारका क्रममा गए राति मृत्यु भएको दुर्गा भञ्जन गुल्मका गुल्मपति सेनानी धर्मेन्द्र बहादुर सिंहले बताउनुभयो। यस्तै अक्सिजन अभावका कारण अचेत अवस्थामा रहनुभएकी कैलालीको अतरियाकी 63 वर्षीय ईश्वरी बोहराको सेनाको स्वास्थ्य शिविरमा उपचार भइरहेको छ। बिरामी बोहरालाई थप उपचारका लागि अन्यन्त्र लैजाने नेपाली सेनाको हेलिकप्टरका लागि पहल भइरहेको बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी रामकुमार तिमिन सिन्हाले बताउनुभयो। यसअघि अक्सिजन अभावका कारण बिरामी हुनुभएका कालीकोटको पलाता गाउँपालिका 1 का धनप्रसाद नेउपानेको उद्धारपछि सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको थियो। यस्तै सेनाको हेलिकप्टरमा उद्धार गरिएका बझाङको जयपृथ्वी नगरपालिका 9 की झुपु धामीलाई उपचारपछि घर फर्काइएको छ। बैतडीमा सर्पले टोकेपछि वैद्यलाई झारफुक गराउने क्रममा एक महिलाको मृत्यु भएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिका 1 बस्ने 55 वर्षीय पार्वती घटालको सर्पको टोकाइबाट मृत्यु भएको हो। पञ्चेश्वर गाउँपालिका 1 का वडाध्यक्ष दिवान सार्कीले घटाललाई मंगलबार साँझ खाना पकाउने क्रममा सर्पले भान्सा कोठामा टोकेको बताउनुभयो। घटाललाई निको पार्ने भन्दै स्थानीय वैद्यले झारफुक गर्नुभएको थियो, तर घटालको भने झारफुक गर्ने क्रममा राति 1 बजे मृत्यु भएको वडा अध्यक्ष सार्कीले बताउनुभयो। दार्चुलाको नौगाड गाउँपालिका 6 धुलीगढामा खोलामा हाम फालेर महिला बेपत्ता हुनुभएको छ। मंगलबार राति नौगाड गाउँपालिका 6 धुलीगढा खेल्डाकी अन्दाजी 50 वर्षीय अनुफा चुनारा नौगाड खोलामा हाम फालेर बेपत्ता हुनुभएको हो। स्थानीय मनिषा धामीका अनुसार मंगलबार राति 11 बजेतिर चुनाराले खोलामा हाम फालेको बताउनुभयो। अनुफा र उहाँका श्रीमान हरिलाल चुनारा भारतको हल्द्वानी बस्दै आउनु भएकोमा भदौ 10 गते भेटघाटका लागि नौगाड स्थित दाई बलदेव चुनाराको घरमा आउनु भएको थियो। बेपत्ता चुनाराको खोजीमा प्रहरी चौकी होपरीगाड र स्थानीयहरू जुटेका छन्। कञ्चनपुरमा बझाङ घर भएका एकजना मृत अवस्थामा फेला पर्नु भएको छ। प्रहरीका अनुसार शुक्लाफाटा नगरपालिका 11 राम जानकी मन्दिरमा बस्दै आउनुभएका बझाङको केदारेश्वर गाउँपालिका 8 का 76 वर्षीय रामदत्त जोशी मृत अवस्थामा फेला पर्नु भएको हो। मन्दिरको धुनी घरको पछाडिपट्टिको धारामा सोमबार उहाँको शव फेला परेको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक।
समाजवादी मोर्चाले धनगढीमा राखेको सभा स्थगित। एमसीसी परियोजनाबारे मोर्चा घटकबीच मत बाँझिएका कारण सभा स्थगित भयो। कैलालीको गोदावरी नगरपालिका 4 को वडा कार्यालयको भवन सामुदायिक वनभित्र निर्माण हुँदै वनभित्र भवन निर्माण नगर्न पत्राचार गरेर अटेरी गरेपछि कामदारलाई सब डिभिजन वन कार्यालयले नियन्त्रणमा लियो। कञ्चनपुरको पुनर्वासमा खेती नष्टपछि बाढीमा केमिकल मिसिएको पुष्टि गर्न पानी परीक्षणका लागि काठमाडौँ पठाइयो। रिपोर्टका आधारमा किसानलाई क्षतिपूर्ति दिलाइने। र कञ्चनपुरमा यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका शिक्षकमाथि कुटपिटपछि भएको आन्दोलन फिर्ता, बन्द रहेका विद्यालय बुधबारदेखि सुचारू। हवस् त, अहिलेलाई यो समाचार बुलेटिन यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।